Everyone, welcome back to my Sansar vlog. So आज टाढा जाने प्लान थियो है, तर पानी परेर जान सकिएन। सो नर्मली आज चाहिँ म सधैँ साइक्लिङ गर्थेँ भने आज चाहिँ म हिँडेरै म जे जे देख्छु त्यो कुराहरू म तपाईँहरूलाई देखाउँदैछु। सो म अहिले चाहिँ यहाँ मेरो कम्पनीको ठ्याक्कै ग्राउन्ड लेभलमा छु। यो सामानहरू आउने लोड अनलोड हुने ठाउँ हो। यहाँ मेरो साथमा फेरि मेरो खतरा ह्यान्डसम भाइ अमन सिंह ठकुराठी भाइ आइसकेको छ। सो हामी दुईजना
Hello guys, hello.
हुन्छौँ होइन, जान्छौँ हामी। के छ, खतरा हुन्छ होइन, तर म एकदम खतरा भए आज सेक्सी भएर निस्क्यो यार।
खतरा हुन्छ।
उसको चाहिँ काम ठ्याक्कै आज शनिबार पनि थियो, अनि काम सकेर निस्क्या हो होइन। मेरो चाहिँ काम चलाएको छैन नि त, अनि त्यही भएर म चाहिँ आज टाढा जाने भनेर सोच बनाएको थिएँ। पानी पऱ्यो क्या, एक्कासी पानी पऱ्यो। सो पानीले रोकेर म रुममै एडिटिङ सिडिटिङ के गर्दै बसिरहेको थिएँ। ठ्याक्क बिचमा भाइले कल गर्यो। सो अब के गर्ने भन्दाखेरि ल सपिङ पनि हल्का गर्नु छ, सपिङ सँगसँगै हामी यसो हिँडौँ त, के के देखिन्छ त्यही देखाउँ त भन्ने हाम्रो कुरा भयो, सल्लाह भयो। सो त्यही भएर हामी अगाडि बढ्दैछौँ। अब चल्ने कम्पनीहरू शनिबार पनि चलिरहेछ है। अमनको कम्पनी चाहिँ उ त्यो माथिको त्यो कम्पनी हो उसको होइन, त्यो रिसाइक्लिङ कम्पनी हो होइन, उसको अकोमोडेसन हो। अब मेरो चाहिँ यो यता भएको होइन। कम्पनी चल्ने कम्पनीहरू यी तलतिर पनि चलिरहेछ अहिले पनि होइन। यो फलाम कम्पनीहरू भयो, यो पुरै सबै फलाम कम्पनी हो होइन, चल्ने चलिरहेछ। र कस्तो अब मेरो चाहिँ त्यस्तै भइरहेछ क्या। अब यो वर्ष एक वर्ष हुन लाग्यो, त्यति राम्रोसँग चलेको छैन। हिजो अस्ति अलिकति पिकअप लिन आँटिरहेको थियो र फेरि काम डाउनै भयो क्या। सो आजको मौसम चाहिँ क्लाउडी छ है। बिहान चाहिँ चर्को घाम लागेको थियो होइन, 9, 9:30 बजीसम्म एकदमै चर्को घाम लागिरहेको थियो। त्यहाँबाट चाहिँ फेरि सबै रोक्यो क्या, पानी एक्कासी पानी आयो। म चाहिँ झन् आज चाहिँ छिटो उठेर भ्लगिङ गर्नलाई म स्ट्रिट फुड क्या, कोरियाको एकदम अलिकति जक्सन ठाउँमा स्ट्रिट फुडहरू भिडियो ल्याउँ भनेर म एकदम हिजोदेखि प्लान गरेर सबै क्यामेराहरू होइन चार्ज गरेँ है। लास्टमा पानी पऱ्यो, खतमै भयो क्या। अब पानी परेपछि त फेरि गाह्रो हुन्छ नि त, भ्लगिङ गर्नु पऱ्यो। क्यामेरा फेरि यो मेरो यसमा त वाटरप्रुफ होइन क्या, यो जुन अहिले मैले खिचिरहेको छु नि यो क्यामेरा चाहिँ DJI Osmo Pocket 3 हो। सो नर्मली मैले यसरी हिँडेर भ्लगिङ गरेँ भने चाहिँ मैले यो क्यामेरा युज गर्छु होइन। अनि साइक्लिङ गरेँ अलिकति, म एक्सट्रिम अफरोडिङहरू गरेँ भने चाहिँ म मेरो अर्को एक्सन क्यामेरा युज गर्छु। भ्लगिङ गरिरहेको छ, खतरा हानिरहेछ। सो त्यो यो भाइ पनि एकदम एनर्जेटिक छ क्या, केही गरौँ भन्ने खालको छ होइन। अमन चाहिँ कन्फ्युज भइरहेछ क्या, के टपिकमा बनाउँ भनेर। ऊ र म एउटै हो फेरि, अझ ऊ मभन्दा अलि माथि छ, उसको सब्सक्राइबर निकै धेरै पुगिसकेको छ।
होइन होइन होइन
मेरो चाहिँ डाउनै छ क्या, तलै छ। तर
होइन, दाइ भनेको चाहिँ लास्ट एक्सपिरियन्सवाला। अब एज वाइज हेर्ने भने नि दाइ चाहिँ मभन्दा नि उमेर खाएको होइन, मभन्दा 4-5 वर्ष जेठो भनिसकेपछि मभन्दा धेरै बुझ्नु भएको, धेरै एक्सपिरियन्स गर्नुभएको मान्छे होइन। म चाहिँ दाइको छेउछाउ नै पुग्दैन।
अलिक बढी भन्यो होला यार, अलिक बढी भयो होला।
होइन होइन, रियल नै हो दाइ, तपाईँ भने चाहिँ अब।
बैगुनी हेरौँ त कति लटरम्म फलेको छ। This is बैगुन साथी हो। यो ठ्याक्कै यो यिनीहरू चाहिँ सबै फलाम कम्पनीहरू है। यो पनि फलाम कम्पनी हो, कन्स्ट्रक्सनका सामानहरू बन्छ। यो पनि फलाम कम्पनी होइन, यी सबै फलाम कम्पनी हुन्। यहाँ चाहिँ हाम्रो नेपाली दाजुहरू पनि छन् क्या। अब यहाँ ठ्याक्कै कुकुरले मलाई खेलाउँछ है अहिले। आज कहाँ गएछ? यता जति देख्छ चाहिँ यो सबै कम्पनी हो, यो म्यानुफ्याक्चरिङ कम्पनीहरू हो है। यो पनि यो यताको यो चाहिँ कलरको कम्पनी हो, ठ्याक्कै मेरो सेम मेरो हो क्या। मेरोमा जस्तो कलर गर्छ यहाँ पनि त्यही कलर गर्ने हो। कलरिङ नै जम्मा दुई खालको हुन्छ है। एउटा कलरिङ चाहिँ कस्तो हुन्छ भने धुलोको कलरिङ हुन्छ, त्यो पाउडर कोटिङ भन्छ है। अनि अर्को चाहिँ लिक्विड कोटिङ भन्छ क्या, लिक्विडवाला। त्यो चाहिँ लिक्विड हुन्छ, त्यो चाहिँ एकदम गनाउँछ। त्यो लिक्विड कोटिङ चाहिँ ठ्याक्कै कस्तो भने नेपालमा युज गर्छ नि त, जस्तै बाइकहरूमा, कारहरूमा। नेपालमा चाहिँ के भन्छ भने डेन्ट पेन्ट भन्छ क्या होइन, डेन्ट पेन्ट भन्छ। त्यो चाहिँ लिक्विड कोटिङ हो होइन। अनि पाउडर कोटिङ चाहिँ अब अलिकति पाउडरै हुन्छ क्या, कलरै पाउडर हुन्छ। त्यो चाहिँ धुलो चाहिँ सट्टै हानेपछि अनि त्यो ठ्याक्कै भट्टीमा हालेपछि त्यो हावाको, त्यो तातो हावाले त्यो पाकेर कलर बस्ने हो क्या। मेरो ठकुरी भाइ खतरा भ्लग बनाउँदैछ, अलिकति एनर्जेटिक छ क्या, कमेडी टाइपको हानिदिन्छ क्या। बिचरा कामबाट थाकेर आएको क्या त्यो। एनिवे के छैन, मेरो चाहिँ अब छुट्टी हो होइन, छुट्टीको टाइममा एकदम बिन्दास भएर बसिरहेको छु, के छैन। अब भोलि पनि छुट्टी, आज पनि छुट्टी। सायदै मौसमले साथ दियो भने चाहिँ म भोलि पनि निस्किन्छु क्या, भोलि चाहिँ अलिक टाढा जान्छु।
प्लानिङ चाहिँ छ। झोला बोकिरहेको छु, अलिकति सपिङ गर्नु छ होइन। मैले एउटा राम्रो खालको लाइट किन्नु छ क्या, अलिकति म सोच बनाइरहेको छु होइन, केही समय पछाडि अलिकति छोटो टाइपको पोडकास्ट गर्ने कि भन्ने खालको मलाई लागिरहेको छ, म सोचिरहेको छु। त्यसको लागि लाइटिङ चाहियो होइन, लाइटहरू मैले त्यो रिङ लाइटहरू 3-4 वटा किनेको छु, त्यो लाइटले चाहिँ नपुग्ने क्या, लाइटिङै नपुग्ने। सो अलिकति ठुलो खालको चाहिएको छ, म त्यो नि किन्छु होला सायदै। अब हेरौँ न, यहाँ यो ग्रामीण इलाका हो होइन, ग्रामीण इलाकामा जतै गए पनि कम्पनी नै कम्पनी, यो पनि कम्पनी नै हो। यहाँ चाहिँ प्लास्टिकको कम्पनीहरू बनाइरहेको छ। अब बाटोहरू चाहिँ फेरि पक्की, यस्तो पक्की बाटोहरू बनाइदिएको हुन्छ होइन। अब यो अलिअलि बिग्रिएको छ, यो पनि कहिले यिनीहरूले सट्ट बनाइदिइहाल्छ। फास्ट मुभिङ फास्ट हुन्छ क्या, कडा हुन्छ। हाम्रो जस्तो त्यो युज एन्ड थ्रो टाइपको बनाउँदैन क्या, बनाएपछि चाहिँ कडा खालको बनाउँछ।
नचिन्न सके मान्छे मात्र हो क्या, नभए भने त म
डिजेआई नै दुइटै डिजेआई हो र उसको चाहिँ 360 क्यामेरा हो क्या, एङ्गलहरू चाहिँ बब्बाल दामी आउँछ।
हो। यसले चाहिँ बब्बाल आउँछ गाइज, बब्बाल आउँछ होइन। यस्तो हुन्छ होइन, फेरि रिस उठ्यो भने यही ट्याङ्ग हानेर चाहिँ होइन यो फुटाउनु पनि सकिन्छ नि फेरि टाउको, यो फुटाउने होइन टाउको फुटाउने हो।
कसरी कसरी रे?
ए यसरी के होइन त।
हो सही सही। सो यो चाहिँ हाइवे माथि, हाइवेको माथिबाट छौँ हामी है। यो देखिराख्नु भएको छ यो माथिको हाइवे, लामो दूरीका गाडीहरू चल्छन् है। र म चाहिँ अब खासै यो यहाँको भिडियो त्यति हाल्दिनँ, किनकि मैले धेरै धेरै 3-4 पल्ट मैले यहाँको भिडियो हालिसकेको छु। सो अमनलाई भनेको क्या, क्यामेराबाट चाहिँ दामी क्याप्चर हुन्छ क्या।
फेरि स्पोर्ट कार लिएर चाहिँ
ओहो आमा, त्यो एकजना दाइले बोकेको छ भने यही दाइ हो।
स्पोर्ट कार मान्छेहरू सोकिन्छ एकदम बब्बाल के कोरियामा चाहिँ होइन,
हो त्यही त मान्छेलाई कारको सोकिन हुन्छ, जस्तै तिम्रो मलाई भ्लगिङको सोकिन छ होइन, अब तिमीलाई कारको सोकिन छ त, त्यस्तो विधि छैन।
एकदम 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 कारको सोकी होइन। अब भविष्यमा त हुनसक्छ, पैसा भयो भने त सबै चिज हुनसक्छ नि त है।
तर म चाहिँ अलिकति त्यसमा अलिक परिनँ, म चाहिँ फेरि यता के अरे बाइकपट्टि परेँ क्या। मैले मेरो ड्रिम एउटा छ क्या, सुपर बाइक किन्ने, त्यो चाहिँ सायद पुरा हुन्छ हुन्न थाहा छैन होइन, 40-45 लाख भन्छ, धेरै पनि होइन है, कोसिस गर्दैछु क्या।
होइन मिल्छ कि नमिल्ने हो सबैले। मेरो चाहिँ भन्नुपर्दाखेरि चाहिँ होइन, म मेरो चाहिँ के पर्सनल उसमा चाहिँ कस्तो बाइकहरू चाहिँ मसँग चाहिँ एउटा डट बाइक होस् होइन, एउटा सुपर बाइक होस्।
अब यो म ठ्याक्कै यो भित्र भित्र कम्पनीहरू भएको ठाउँतिर म हिँड्दैछु क्या। यो जति तपाईँहरूले देख्नु भएको छ यो सबै कम्पनी हो, मैले पटक पटक भनिसकेँ होइन, त्यही पनि त्यही कुराहरू म भनिरहेको छु। सो अब यतातिर ठ्याक्कै यो देखिया छ नि, यो चाहिँ कस्तो हो भने औषधि रोपेको छ क्या यहाँनिर। यहाँको जडीबुटी निकै महँगो खालको जडीबुटी, म त्यो पनि तपाईँहरूलाई देखाउने कोसिस गर्छु है। सायद अब कराउन सक्छ मान्छेले होइन, फोटो नखिच भन्न सक्छ, तै पनि म कोसिस गर्छु। यो जति पनि यो देखिरहेको छ होइन, यो सबै इक्साम भन्छ क्या, यो जडीबुटी यहाँको यसरी प्रशस्त खेती गरे हुन्छ क्या। अब यो महँगो पनि भन्छ है, फेरि यो एकदम जडीबुटी सेवन गर्छन् क्या। ठ्याक्कै म अहिले ती बिची बाटोहरूमा एक्सप्लोर गरिरहेको छु क्या होइन। अब ठ्याक्कै मेरो यो यतापट्टि राइट साइडमा चाहिँ कम्पनी छ भने होइन, यतातिर ठुलो बाटो भयो होइन, त्यो कम्पनीमा सामान ल्याउन लानलाई यतिसम्मका फराकिला बाटाहरू बनाइदिएको छ होइन। अनि उतापट्टि हरियाली जङ्गलहरू कस्तो राम्रो म्याच गरे क्या। अब हेरौँ न ल, ठ्याक्कै यो तिनवटा बाटो हो नि, अब तिनवटा बाटोमा सर्लक्कै कस्तो गरेर कस्तो बनाइरहेको छ भने यो स्ट्रेट, यो ठुलो बाटो स्ट्रेट भएको होइन, यताबाट पनि छ क्या। अब यताको यो बाटो हेरौँ त क्या दामी बनाइरहेछ ल, हेरौँ त, आमामामा हेरौँ त। अब यो पछि यो ठ्याक्कै यो दायाँ बायाँ यो रुखहरू छ नि, यो रुखहरूको अलिकति पहेँलो हुने टाइम अब आउँदैछ है। पहेँलो हुने टाइममा यो यस्तो राम्रो देखिन्छ नि होइन, यो बाटोहरू दामी देखिन्छ क्या। ए अनि हेरौँ त सफा, कति सफा छ है, आमामामा चिटिक्क बनाइदिएको हुन्छ क्या। यहाँ बाटोमा कुनै फोहोर देखियो त देखिएन नि। नर्मल्ली यो पातहरू छ होइन, यो चिटिक्कको बाटोहरू होइन, क्या आनन्द क्या, कति सफा क्या। अब हेरौँ न कति सफा। कतिपय हामी चाहिँ के सोच्छौँ भने यो विदेश हो है, हल्लीबल्ली भन्ने खालको पनि हुन्छ होइन। नर्मली अब अहिले त यहाँ गाडी साडी केही देखिँदैन नि त होइन, फुल फ्री छ नि त। तैपनि होइन यो जेब्रा क्रसिङको बाटो युज गर्नुपर्छ है हामीले। बाइचान्स गाडी स्पिडमा आयो भने त गाडी रोक्छ होइन, हाम्रो फल हुँदैन नि त। त्यतिसम्म सचेत हुनुपर्छ है। सानो मिस्टेकले होइन ठुलो दुर्घटनाहरू निम्तिन सक्छ क्या होइन गाइस, कि कसो कमेन्ट गर्नु है। ल म ठ्याक्कै म एउटा कम्पनी यताबाट म तपाईँहरूलाई एउटा देखाउँछु होइन। 3M mask, ल यो ठ्याक्कै यो कम्पनी 3M लेखेको छ नि, यो चाहिँ मास्क बनाउने कम्पनी, सेफ्टी चिजहरू जति पनि सेफ्टीहरू छ नि, इन्स्ट्रुमेन्टहरू यो कम्पनीले बनाउँछ क्या। अब यता यो मेरो अगाडि ठुलो एउटा कम्पनी छ, अब यो चाहिँ के हो यो थाहा भएन मलाई।